मेडिकल व्यवसायी दुर्गा प्रसाईंले नेपालका 8 स्थानमा न्युक्लियर मिसाइल जडान गरेको गम्भीर खुलासा गरेका छन्। एमसीसी पास भएपछि नेपालका विभिन्न 8 स्थानमा न्युक्लियर मिसाइल जडान गरिएको विशेष सूत्रबाट आफूमा जानकारी आएको भन्दै यो मिसाइल किन र केका लागि जडान गरेको हो भन्ने प्रश्न प्रसाईंको छ। साथै उनले नेपालमा एमसीसी पास गराउन आफूलाई निकै बुद्धिजीवी र विज्ञ मान्ने केही व्यक्तिहरूले संसद नै किनेर साम दण्ड भेद लगायतका सबै उपाय लगाएर एमसीसी को प्रतिवाद हुँदा हुँदै पनि पास गराएको गम्भीर आरोप लगाएका छन्। उनले स्वर्णिम वाग्ले र गगन थापाको नाम नै किटान गरेर आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै दुर्गा प्रसाईंले मिसाइलबारे खुलासा गरेका हुन्। उनी फेसबुकमा लेख्छन्, एमसीसी पास भएपछि नेपालका 8 स्थानमा न्युक्लियर मिसाइल जडान किन, केका लागि र कसका लागि? नेपालमा एमसीसी पास गराउनका लागि केही आफूहरूलाई बुद्धिजीवी र विज्ञ भन्ने व्यक्तिहरूले सामाजिक सञ्जालदेखि नीति निर्माण गर्ने संसदसम्म किनेर साम दाम दण्ड भेद लगायतका सबै उपाय प्रयोग गरी जनताहरूले प्रतिवाद गर्दा गर्दै जबरजस्ती एमसीसी पास गराइयो। राष्ट्रिय स्वाभिमानमाथि खेलवाड गरियो र अन्तत आफ्नै व्यक्तिगत स्वार्थका लागि सदनबाटै एमसीसी पास गरेर नेपाल र नेपालीलाई सिद्ध्याउने काम गरियो। एमसीसी पास भएपछि अहिले नेपालका विभिन्न 8 स्थानमा न्युक्लियर मिसाइलहरू जडान गरिएको छ भन्ने विशेष सूत्रबाट जानकारी भएको छ। म प्रश्न गर्न चाहन्छु ती भ्रष्ट नेता र गद्दार बुद्धिजीवी भनाउँदा स्वर्णिम वाग्ले, गगन थापा लगायत एमसीसीका पक्षधरहरूलाई यी मिसाइलहरू कसका लागि किन जडान गरिएका हुन्? जनतालाई स्पष्ट जवाब दिनु आवश्यक छ। के हाम्रा दुई छिमेकी राष्ट्रहरू विरुद्धको लागि कि अरू कसैका लागि? मेडिकल व्यवसायी दुर्गा प्रसाईंले नेपालका 8 स्थानमा न्युक्लियर मिसाइल जडान गरेको गम्भीर खुलासा गरेका छन्। एमसीसी पास भएपछि नेपालका विभिन्न 8 स्थानमा न्युक्लियर मिसाइल जडान गरिएको विशेष सूत्रबाट आफूमा जानकारी आएको भन्दै यो मिसाइल किन र केका लागि जडान गरेको हो भन्ने प्रश्न प्रसाईंको छ। साथै उनले नेपालमा एमसीसी पास गराउन आफूलाई निकै बुद्धिजीवी र विज्ञ मान्ने केही व्यक्तिहरूले संसद नै किनेर साम दण्ड भेद लगायतका सबै उपाय लगाएर एमसीसी को प्रतिवाद हुँदा हुँदै पनि पास गराएको गम्भीर आरोप लगाएका छन्। उनले स्वर्णिम वाग्ले र गगन थापाको नाम नै किटान गरेर आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै दुर्गा प्रसाईंले मिसाइलबारे खुलासा गरेका हुन्। उनी फेसबुकमा लेख्छन्, एमसीसी पास भएपछि नेपालका 8 स्थानमा न्युक्लियर मिसाइल जडान किन, केका लागि र कसका लागि? नेपालमा एमसीसी पास गराउनका लागि केही आफूहरूलाई बुद्धिजीवी र विज्ञ भन्ने व्यक्तिहरूले सामाजिक सञ्जालदेखि नीति निर्माण गर्ने संसदसम्म किनेर साम दाम दण्ड भेद लगायतका सबै उपाय प्रयोग गरी जनताहरूले प्रतिवाद गर्दा गर्दै जबरजस्ती एमसीसी पास गराइयो। राष्ट्रिय स्वाभिमानमाथि खेलवाड गरियो र अन्तत आफ्नै व्यक्तिगत स्वार्थका लागि सदनबाटै एमसीसी पास गरेर नेपाल र नेपालीलाई सिद्ध्याउने काम गरियो। एमसीसी पास भएपछि अहिले नेपालका विभिन्न 8 स्थानमा न्युक्लियर मिसाइलहरू जडान गरिएको छ भन्ने विशेष सूत्रबाट जानकारी भएको छ। म प्रश्न गर्न चाहन्छु ती भ्रष्ट नेता र गद्दार बुद्धिजीवी भनाउँदा स्वर्णिम वाग्ले, गगन थापा लगायत एमसीसीका पक्षधरहरूलाई यी मिसाइलहरू कसका लागि किन जडान गरिएका हुन्? जनतालाई स्पष्ट जवाब दिनु आवश्यक छ। के हाम्रा दुई छिमेकी राष्ट्रहरू विरुद्धको लागि कि अरू कसैका लागि?